नमस्कार, म विजय प्रधान, एसडीएफ पार्टीका सिनियर भाइस प्रेसिडेन्ट। र आज धेरै दिन बाद तपाईँहरूको समक्ष मलाई आउनु एकदमै जरुरी परे जस्तो लाग्यो र विशेष गरी यो भर्खरै एउटा एसकेएम पार्टीका वर्तमान मन्त्री है धेरै अत्ताले जस्तो प्रकारले उहाँले धेरै कुराहरू तपाईँको यो फेसबुक माध्यम कुराहरू राख्नु भएको छ र यो कुराको चाहिँ एसडीएफ पार्टी अलिकति खण्डन गर्ने है म आएको छु। र भर्खरै हामीले सुन्नुमा आउँदा एसकेएम पार्टीका धेरै जस्तो एमएलए मन्त्रीहरू बौलाए जस्तो, पगला भए जस्तो, यो जनताको काम गर्नु नसकेर हो कि बाँकी बेसी लागेर हो कि एसडीएफ पार्टीका सामान्य नेता पवन चामलिङज्यूलाई धेरै गालीहरू गरिरहेको, उहाँहरूले केही काम गर्नु नसक्दा उहाँहरूले आफूले चलाएको ऋणको फ्रस्ट्रेसन निकालेको हो कि। हिजो अस्ति नै हामीले सुन्दै थियौँ रोड विभागका मन्त्री हाम्रो नरेलाल साहबले भन्नुहुँदै थियो खामदुङ सिङताम क्षेत्रमा चाहिँ पूर्व विधायक एवं एसडीएफ पार्टीका उम्मेद्वार डाक्टर एमके शर्मा साहबलाई कुटपिट गरेको कुराहरू र उहाँको कुराले चाहिँ एसकेएम पार्टीको सरकार, एसकेएम पार्टीका मन्त्री, एमएलए, एसकेएम पार्टीका सबै युवाहरूले गुण्डागर्दी गर्दो रहेछ, कुटपिट गर्दो रहेछ भन्ने प्रमाण चाहिँ उहाँले भर्खरै एउटा फेसबुक माध्यमबाट हामीले सुन्नु पायौँ र प्रमाण पनि पायौँ कि डाक्टर एमके शर्मामाथि धेरै कुटपिट भएको रहेछ। र उहाँले अर्को थ्रेट पनि दिनुहुँदै थियो, उहाँले थ्रेट गर्नुहुँदै थियो, उहाँले च्यालेन्ज गर्नुहुँदै थियो, उहाँ नै हो भने चाहिँ बेहोस मात्रै होइन, त्यति मात्रै कुटाइ होइन, धेरै बेसी उहाँले कुटाइ खान्थ्यो, हुनसक्छ ज्यान मालको सुरक्षा हुँदैन थियो भन्ने जस्तो उहाँले एउटा धम्की पनि उहाँले दिनुभयो। हामी सिक्किमका एसडीएफ पार्टी साथसाथै सबै अपोजिसनहरू आज सुरक्षामा छैनौँ, किनभने उहाँ पनि एउटा अहिले एसडीएफ पार्टीका उम्मेदवारको रूपमा उहाँ हुनुहुन्छ, उम्मेदवार हुनुहुन्थ्यो र अहिले पनि उहाँ एसडीएफ पार्टीमै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एसडीएफ पार्टी खण्डन गर्न चाहन्छौँ। र अर्को कुरा, हामी छक्कै पर्दैछौँ, सिक्किमे जनता छक्कै पर्दैछ, आज मन्त्रीहरू किन बौलाउँदैछ, आज विधायकहरू किन बौलाउँदैछ? कोही बेला भन्छ तपाईँको 1 करोड पैसा केही पनि होइन, एउटा 1 करोड पैसा केही पनि होइन भन्छ, फेरि भन्छ उहाँले नै भन्दैछ उहाँको पार्टीभित्रै यसरी हामीले कुटपिट गरेको हो, हामीले एमके शर्मालाई कुटेकै हो, डाक्टर एमके शर्मालाई हामीले भुत्ल्याएकै हो, उहाँ बेहोस भएकै हो, अझै म भएको भए त भनेपछि उहाँ भएको भए चाहिँ उहाँलाई मार्ने थिएछ। त्यस्तै उहाँले प्रमाण त्यस्तै प्रकारले बोल्नुभयो। र म यहाँबाट यो भन्न चाहन्छु, यहाँ धेरै एमएलए मन्त्रीहरूले एसडीएफ पार्टीलाई धेरै गालीहरू गरेको मात्रै हामी सुन्दैछौँ। तपाईँहरूले किन अत्तालिनु भएको? तपाईँहरूलाई कोसँग डर छ? आज एसडीएफ पार्टीका एउटी नेतृत्व, पार्टीलाई नेतृत्व दिनु खोजिरहेका चेली श्रीमती कोमल चामलिङ आज दिल्लीको ह्युमन कमिसनमा गएर बोल्दाखेरि बौलाउनु भएको हो तपाईँहरू, हामी बुझ्दैछौँ। एसडीएफ पार्टीले 2 कदम अघि बढाइसकेपछि तपाईँहरू धेरै बौलाउनु हुँदैछ, किनभने 2024मा जनताले एसडीएफ पार्टीलाई सत्ता दिएको थियो। 2024को चुनाव रिजल्टमा खामदुङ सिङताम क्षेत्र कसले जितेको थियो त्यो जनतालाई थाहा छ। यो सबै कुरा थाहा भएरै आज वर्तमान मन्त्री साहब बौलाउनु हुँदैछ, उहाँलाई डर छ। उहाँले भन्नु हुँदैछ एसडीएफ पार्टीका हाम्रो भूतपूर्व उम्मेदवार डाक्टर एमके शर्मा साहबलाई भन्नुहुँदैछ तपाईँले आफ्नो पार्टी खोलेर आउनुहोस् भन्नुहुँदैछ उहाँले। किनभने एसडीएफ पार्टीमा अस्ति लड्दाखेरि त त्यहाँको तपाईँको परिणाम के भएको थियो त्यो खामदुङ सिङतामको जनतालाई थाहा छ र तपाईँ स्वयंलाई पनि थाहा छ। तपाईँले एसडीएफ पार्टीमा लडेर देखाउनुहोस् भन्नु सक्नु भएन। एसडीएफ पार्टीबाट त तपाईँलाई म आज यहाँबाट च्यालेन्ज दिन्छु, अब तपाईँ उठेर देखाउनुहोस्, फेरि तपाईँले उठ्नुहोस् है, तपाईँले टिकट पाउनुपर्छ। एसडीएफ पार्टीको जुनै पनि युवा कोही पनि तपाईँले भनेको जस्तो कोही पनि आयो भने तपाईँलाई हराएर देखाउने क्षमता चाहिँ एसडिएफ पार्टीमा छ। यो पनि तपाईँले प्रमाण गर्नुभएको छ। तपाईँले डाक्टर साहबलाई भन्नुभएको छ एसडिएफ पार्टीबाट उठेर देखाऊ भन्नु सक्नु भएन। तपाईँलाई थाहा छ एसडिएफ पार्टीले त्यो क्षेत्र जितिसकेको थियो, तर तपाईँले आज एमके शर्मा साहबलाई नै नयाँ पार्टी खोल्नुहोस्, नयाँ पार्टी लिएर आउनुहोस् भन्नुहुँदैछ। थाहा छ सिक्किमे जनतालाई नयाँ पार्टी अब आउनेवाला नयाँ पार्टीहरू कुनै पनि सिक्किमको दोस्रो विकल्प होइन। सिक्किमको दोस्रो विकल्प सिक्किम बचाउनु छ, सिक्किमै बचाउनु छ भने सिक्किमको दोस्रो विकल्प चाहिँ एसडिएफ पार्टी हो भनेर जनताले मन बनाइसकेको छ। 24मा पनि जनताले सत्ता दिएको हो र 29मा पनि जनताले सत्ता एसडिएफलाई नै दिन्छ। र अन्तिममा तपाईँलाई एउटा म काम दिन्छु, तपाईँ पक्कै तपाईँले यहाँ बाउको छोरा भन्ने कुराहरू पनि तपाईँले यहाँ प्रयोग गर्नुभएको छ। तपाईँ बाउको छोरा हो भने खामदुङ सिन्तामभित्रको सबै सडक एक महिनाभित्रमा चिल्लो बनाएर देखाउनुहोस्। तपाईँ बाउको छोरा, तपाईँलाई जनताले मन्त्रीको जग्गामा राखेको छ, सरकारले मन्त्री पद तपाईँलाई सम्मान दिन्छ भने जनताको उठाएको तपाईँको ट्याक्सको पैसा खाएर तपाईँ आज यो ठुलो कुरा गर्नु हुँदैन। आज 1 करोड पैसा केही पनि होइन भन्ने मन्त्रीले चाहिँ बाटो बनाएर देखाउनुहोस् न। हामी मान्छौँ, हामी हेर्दैछौँ, विपक्षीले हेर्छ है। एक महिनाभित्रमा तपाईँले हस्पिटल जाने बाटो बनाउनुहोस्, तपाईँले एक महिनाभित्रमा आफ्नो क्षेत्रको बाटो बनाउनुहोस्, तपाईँले थ्रेट नगर्नुहोस्, च्यालेन्ज नगर्नुहोस्, तपाईँले धमास नदिनुहोस्, तपाईँले पैसाको धमास, जनताको पैसा बटुलेर लगेर ट्याक्सको माध्यमबाट पैसा थुपारेर त्यही पैसामा तपाईँहरूले तमासा देखाएर धमास नदिनुहोस्। तपाईँहरूले काम गर्नुहोस्, जनताले काम हेर्छ। 5 वर्षमै वाक्कै भएर जनताले निर्णय लिइसकेको थियो, तर केही कारणवश आज तपाईँहरू हुनुहुन्छ र भएको बेलामा काम गर्नुहोस्। तपाईँहरूलाई काम गर्नुभयो भने जनता तपाईँको साथमा हुनेछ। तर तपाईँले काम नगरेकोले गर्दाखेरि आज तपाईँहरू आफै पगला भइसकेको छ बाँकी बेसी भएर, र यो फ्रस्ट्रेसन तपाईँहरूको हामी देख्दैछौँ। र अन्तिममा म यही भन्न चाहन्छु, हामी एसडिएफ पार्टी सदा सदैव सिक्किमको हित र सिक्किमेको जितको लागि खडा हुने पार्टी हो। र 29मा म पनि यहाँबाट दाबी गर्न चाहन्छु, 29मा 1 एसडिएफ पार्टीको सरकार हुन्छ, 2 एसडिएफ पार्टीको सरकार हुन्छ, 3 एसडिएफ पार्टीको सरकार हुन्छ। यो आवाज सिक्किमे जनताको आवाज म बोल्दैछु। हवस्, thank you.